Guys, welcome to my YouTube channel. It's me Sandipa Shrestha. अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी। अनि यो चाहिँ हाम्रो युट्युबको कुन भिडियो मम्मी?
कुन भिडियो?
पहिलो भिडियो भन्नु न, छ्या कस्तो पहिलो भिडियो।
ए पहिलो भिडियो। यहाँ हेर्नु, हाम्रो मकै हेर्नु, एउटा बोटमा तिनवटा घोगासम्म फलेको छ। यी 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 हेर्नु, यहाँ हेर्नु, यहाँ यी एउटा बोटमा तिनवटा घोगासम्म लोकल मकै फलेको छ।
अनि लोकल मकै। अनि अरूको बारेमा छ कि छैन भन्नु न।
अनि अरूको बारीमा छ कि छैन तपाईँहरूको बारीमा? हाम्रो लसुन हेर्नु, त्यसो हो। म चाहिँ आज घाम लागेर आलु खन्नु भनेर आएको।
पारुस रे।
हेर्नु, हाम्रो बजारमा खानु ल्याएको आलुको बोट पनि यति लामो छ। यो कतिको फलेको छ अहिले तपाईँहरूलाई म खनेर देखाउँछु। अहिले त्यो बोटमा आलुको बोट यी मर्नु थालेको छ, यति लामो छ।
यो आलुकै बोट हो यो? आमामामा।
अब यो आलु कतिको लागेको छ भनेपछि अहिले म खनेर देखाउँछु।
अनि हामीले चाहिँ आलु खन्दा कसलाई पर्खेको अरे मम्मी?
भदैनी सुजाता श्रेष्ठलाई पर्खेको, अल्छीले सुतिरहेछ कि आउँदैन।
यो चाहिँ हाम्रो युट्युबको पहिलो भिडियो हो। अनि म चाहिँ बिमारी थिएँ, हल्का निको निको भए जस्तो भएर अब के सुतिरहने भनेर आज मम्मीसँग आलु खन्नु आइरहेको छौँ होइन मम्मी? त्यही भएर भिडियो पनि स्टार्ट गरिदिउँ न त, कस्तो हुँदो रहेछ भनेर पहिलो अनुभव।
भिडियो लास्टसम्म हेर्नु होला।
अब
अनि हामी आलु कति 10 किलो रोपेको आलु कति फल्यो
यो चाहिँ हामीले 10 किलो रोपेको आलु है, कति हुन्छ?
भनेर लास्टमा देखाउनेछौँ तपाईँहरूलाई। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। यसरी भए पनि
हाम्रो मम्मीको लागि भए पनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला।
हेर्नु, लास्ट हेरिदिनु होला। यी हेर्नु, यहाँ आलुको बोट,
अब हामी चाहिँ धमाधम आलु खन्छौँ।
आलु खन्नेछौँ बोट काटिसकेपछि।
पहिला यो आलुको बोट काट्छौँ होइन, को बोट खन्छौँ। यिनीहरू यो कुकुर बिरालो भन्ने कुरा त यस्तै हो। हाम्रो काली र गोरे ऊ औ भन्छ, उसले औ भन्छ।
हामी
हो
के भन्छ अरे कुकुर बिरालोलाई?
के भन्छ
एनिमल्स लभर हुन् हामी चाहिँ। एनिमल्स लभर हौँ हामी चाहिँ। हेर्नु, हाम्रो कुकुर पनि छ, बिरालो पनि छ।
बिरालो पनि छ। यिनीहरू चाहिँ यस्तै हो जहिले, कुकुर बिरालोको गर कहिले मिल्दैन भन्थ्यो, यही हो। अब हामी चाहिँ के
अब हाम्रो बिरालोको बोयफ्रेन्ड पनि छ, तर अहिले आउनु भएको छैन। अहिले घन्टी लाएर किन्द्रिङ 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 बजाउँदै आउनुहुन्छ।
अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि आलुको बोट उखाल्छौँ अनि आलु खनेर देखाउँछौँ गाइजहरू। Bye bye.
हेर्नु गाइस, हाम्रो आज आलु खन्ने सन्तिपाले चाहिँ बोट काट्दैछ, तर आलुको बोट फेद कता हो भन्ने थाहा छैन उसलाई होइन। जता पाए त्यतै काट्दैछ। फेदमा काटेर तान्नुपर्नेमा उसले टुप्पोदेखि काट्दैछ। हेर्नुहोस् गाइस।
यो भनेको के?
अनि खेती गर्नु भनेपछि यसलाई एलर्जी लाग्छ होइन, अनि खन्नु भनेको सक्दैन। यो अलिअलि घाँस काट्ने मात्रै हो। हेर्नुहोस् है गाई चाहिँ,
यो आलु नि
हेर्नुहोस् यहाँ एउटा बोटमा आलु हेर्नुहोस्,
आमामा, मेरो हाम्रो आलु, हाम्रो मम्मीको आलु।
यहाँ हेर्नुहोस्।
यसले त
अब यसले आलु खन्नु दिँदैन, हेर्नु न, यो पुन्टेले आलु खन्नै दिँदैन, के गर्नु।
उता जा। हेर्नुहोस् है, हामीले कति 3-4वटा बोट खन्यौँ होला। यति धेरै निस्केको छ।
हेर्नुहोस् है गाई, आलु
यहाँ फुटी ल्याएर फुटी बहिनी बिचरा भनेर।
यतिको चाहिँ हुनुपर्छ है, फ्रुटी बोकेर आएछ।
ला चिसो खा।
धन्यवाद। होइन अलिक दबाईले कति सुत्नु भनेर के।
पानीले आलु कुहिएला जस्तो छ।
पानीले कुहिन्छ जस्तो छ, तर कति हिलो अनि आलु दुख्यो।
हेर्नु है साथीहरू, यतिको चाहिँ आलु, ए आलु यतिको चाहिँ फ्रुटी बोकेर आउनुपर्छ।
अनि के गर्नु नि, अहिले फेरि पानी राति आयो भने।
अब खानु पानी खाँदिनँ, फुटी खान्छु भनेर ल्याइदिएको। म त एउटा मिनोटा ल्याइदिन्थेँ।
अब हेलो गाइज भनिदिनु यहाँ, छिटो भनिदिनु हेलो गाइज।
हेर्नुहोस् है गाइस, हाम्रो आलु, हाम्रो आलु।
हेलो गाइस, को हो कसो हो कहाँबाट हो?
कैसा लगा मेरा मजाक?
यो चाहिँ मेरो युट्युब च्यानल हो।
युट्युब च्यानल हो के अरे
ओ नाम भनिदेऊ, भनिदेऊ, भनिदेऊ न।
भन्दिनँ त, लाजै मर्छ।
ए भन्दिनँ भन्छ। लाज के को लाज हौ? अब भरे
यो छोड न यो चाहिँ।
हेर्नुहोस् गाइस, आलु आलु हेर्नुहोस्, टिकटक बनाएर हाल्दैन, आलु देखेर छक्क पर्नु।
के पो गीत थियो नि सन्दिपा, आलु फलेन कि जति अब ए जरा खान्छु भन्ने के थियो त एउटा गीत।
भरे यो भिडियोबाट हाल्दा हुन्छ कि एकैचोटि आलुको। आमामामा
आमामामामा, यहाँ हेर्न, अझै छिपिनु बाँकी छ नि यो।
सातो गइसक्यो है हाम्रो मम्मीको यो आलु।
आलु देखेर सातो गइसक्यो, धनीले आमामा भनिसके, अहिले त भन्नु परै जाओस्। यो आलु लाल गुलाबी आलु हेर्नुहोस्, यस्तो फल्छ हाम्रो गाउँतिर।
कुन
तपाईँको गाउँमा फल्छ?
कौन है ये लोग?
कहाँ से आते हैं ये?
लाल गुलाब फुल रे।
लाल गुलाबी आलु नै लाल गुलाबी हो नि त।
आलु यो हो त।
होइन,
ल
हो यो
मैले भिडियो भ्लग बनाएको आज। के भन्छ हौ अनि नर ल लाल गुलाबी,
होइन, यो बेच्दा नि यो आलुको बिउ, यो गुलाब लाल गुलाबी आलु, लाल गुलाबी आलुको बिउ भन्छ त मधेसीले।
लाल गुलाबी आलु भन्छ बजारमा।
गुलाबी लाल आलु।
गुलाबी आलु है छोडे दाजु।
हजुर
एउटा गोरालाई के के भन्नु सिकाएर सब
हो, भरे बाँड्दा पनि सकिन्छ।
यसलाई बोलाएको ए 1.5 घन्टा पछाडि आयो, 1.5 घन्टा।
अनि के मलाई बोलाउने के त एउटा ड्याङ पनि खन्नु भएको रहेनछ त।
अनि आलुको बोट उयो गऱ्यौँ नि त।
ए
आलुको बोट काटेको देखेको थिएँ।
अनि यसो भ्लग स्टार्ट गरेको, अनि यसो हाई हेलो भनौँ भनेर बोलाएको।
त्यही त मरि मरि काम गर्नु बोलाउँछ, हाई हेलो अरे यो यहाँ काम मरि मरिछ, हाई हेलो।
आमामामामामा यो हिजो नुहाइदिएको
यसलाई हिजो नुहाइदिएको।
मार्छ अहिले मार्छ।
दुई टाइममै एक डोको।
अब सुधारलाई यो पठाउनु पर्छ र अर्को डोको खनाएर ल्याउँछ।
त्यो चाहिँ आलु
यो अझै नि
ल हाम्रो टिप्न जारी छ साथीहरू, टिपेको टिपेको छौँ हामी अघिदेखि। अब सकिन सकिन लागेछ टिपेर।
अब लास्टमा आलु फलेको देखाउँछौँ थुप्रो,
हामी आलुको हामी थुप्रो देखाउँछौँ। अनि
एकदम लास्टसम्म हेरिदिनु होला।
छैन भने लिन आउनु होला, सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
आलु चाहिँ
अहिले भरे फेरि यो दिदीले मलाई त मेरो कटु देखियो
नमाग्नु होला, किनभने हाम्रो होटल छ, त्यही भएर धेरै आलु चाहिन्छ।
अन्त लगाइदिन्छु।
नमाग्नु होला आलु चाहिँ। आलु चाहिँ बन्दै नमाग्नु है गाइजो, किनभने हाम्रो होटलमा आलु पुग्दैन।
यो आलु हामीले
मेरो चाहिँ होटल छ सानो सानो, त्यही भएकोले तपाईँलाई आलु मात्रै देखाइदिएको हो,
दिनु हामी सक्दिनौँ,
हामी देख्न सक्दैनौँ।
नरिसाउनु होला
नरिसाउनु होला,
नरिसाउनु होला।
कृपया गरेर।
नरिसाउनु होला।
सकेसम्म हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला।
यो चाहिँ हाम्रो फेरि युट्युबको पहिलो भिडियो हो।
पहिलो भिडियो हो,
हामीले अब नेपाली हो, आलुदेखि स्टार्ट गऱ्यौँ। नेपाली हो, आलुदेखि स्टार्ट गरेको छौँ। अब यो आलु कतिसम्म कहाँसम्म पुग्छ यही भिडियोले जनाउँछ।
कुन देशमा पुग्ने हो?
कुन देशसम्म पुग्ने हो।
सबैले लाइक सब्सक्राइब गरेर भाइरल बनाइदिनु होला। हाम्रो यो आलु खेती देखेर हेर्नुहोस्,
इन्टरभ्यू लिन आइराखेको,
आउनुहोस्। आलु पकाएर एक छाक खुवाउन सक्छौँ तर दिन सक्दैनौँ। आउनुहोस्।
अनि इन्टरभ्यू लिने मान्छे आयो भने मम्मी के गर्नु हामी?
इन्टरभ्यू लिन आउने के गर्नु?
यो भिडियो चाहिँ भाग्य न्यौपानेको कानमा पुगोस्, सुनिदिनु होला।
ल
अनि हाम्रो इन्टरभ्यू लिन आउनु होला, तपाईँलाई एक छाक आलु पकाएर खुवाउने छु। हेर्नुहोस् गाइजो,
आलुको दाल, आलुको अचार, आलुको भुजिया, आलुको चप,
आलु दाल, आलु
आलुकै भुजिया,
सबै आलु,
चप सब पकाएर खुवाउनेछौँ हामी।
आलुको आलुको
आलुका
आलुको जे होस् परिकार चाहिँ
दह्रो।
सबै आलुका आलुबाटै
यो नेवारले पकाएर खुवाउनेछ। आउनु होला। ढाड दुखिसक्यो खन्दा खन्दा।
ए टाउको दुख्छ, ढाड मात्रै भए त हुन्थ्यो।
ल हाम्रो चाहिँ आलु यति फलेको छ साथीहरू। अब हामी चाहिँ घर जाँदैछौँ सबैजना। हामीले आलु खनिसक्यौँ, जाँदैछन्, अनि हामी पनि जाँदैछौँ। बाई बाई सबैलाई। हाम्रो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बाई बाई भनिदेऊ न, बाई बाई साथीहरू।